नमस्कार, कार्यक्रम कोटिहोम विशेषमा यहाँलाई स्वागत छ। म प्रकाश। कार्यक्रम कोटिहोम विशेषको आयोजना श्री मानव सेवा फाउन्डेसन नेपाल कास्की शाखा र असल साथी मिडियाले गरेको हो। र कार्यक्रम यो कोटिहोम विशेषमा हामीले विभिन्न धार्मिक स्थलमा जान्छौँ, विभिन्न शक्तिपीठमा जान्छौँ र त्यहाँ रहनुभएका भक्तजनसँग कुराकानी गर्छौँ। र कोटिहोमको बारेमा यदि उहाँलाई थाहा छैन भने, विशेष गरी अहिले गायत्री कोटिहोम भनौँ, गायत्री कोटिहोमको बारेमा उहाँलाई जानकारी छैन भने हामीले उहाँलाई जानकारी पनि दिलाउने प्रयास गर्छौँ। र सँगसँगै उहाँलाई जानकारी छ भने पनि हामीले एकचोटि कोटिहोममा आउन उहाँलाई अनुरोध गर्छौँ। र धेरैजसो श्रद्धालु भक्तजनसँग कुराकानी गर्दा हामीले विगतका दिनहरूमा पनि समय मिलेसम्म चाहिँ हामी त्यहाँ जाने भन्ने कुरा पनि गर्दै आइरहनु भएको छ। र आज हामी यस कार्यक्रम कोटिहोम विशेषको लागि पोखरा महानगरपालिका वडा नम्बर 22 स्थित पुम्दीकोट मन्दिरमा उपस्थित भइसकेका छौँ। पक्कै पनि तपाईँलाई थाहा छँदैछ, विशाल शिवको मूर्ति भएको ठाउँ भनेर धेरैले चिन्ने गर्नुहुन्छ। र आज हामी यहाँ कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि नै यहाँ धेरै हेरौँ, धेरै श्रद्धालु भक्तजनको उपस्थिति पनि रहेको थियो। विशेष गरी नेपाली सँगसँगै भारतीय मूलका धेरै मानिसहरू पनि हामीले यहाँ देख्न पायौँ। र हाम्रो आजको प्रयास के हुनेछ भन्दा यहाँ रहनुभएका श्रद्धालु भक्तजनसँग कुराकानी गर्ने सँगसँगै यहाँ व्यवसाय गरेर बस्नुहुनेसँग पनि कुराकानी गर्ने प्रयास हुनेछ भने हाम्रो आजको प्रयास भनेको मिल्यो भने एकजना जुन भारतीय पर्यटकसँग कुराकानी गर्ने कि भन्ने हाम्रो यो आजको प्रयास रहनेछ। हेरौँ कतिको सम्भव रहनेछ। पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा स्थित श्री सदाशिवजी सिद्धेश्वर हरिहर परिसर भूमिमा पनि यो ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 सञ्चालन भइरहेको छ। र त्यहाँ पक्कै पनि तपाईँ जानुहोला र आफ्नो मनलाई आनन्दमय गराउने प्रयास गर्नुहोला। र यहाँ भन्ने गरिन्छ युगमा एकपटक हुने कोटिहोम रहेको छ। यो पटक भयो, अब आगामी दिनमा हुन्छ हुँदैन कसैलाई पनि थाहा छैन भनेर पनि भन्ने गरिन्छ। त्यही भएर आफ्नो समयको सदुपयोग गरेर आफ्नो सपरिवार, साथीभाइ, इष्टमित्र सबैसँग समय मिल्यो भने त्यहाँ एकपटक जानुहुन पनि हामी अनुरोध गर्छौँ। र आजको यस कार्यक्रमलाई हामी सुरुवात गर्न चाहन्छौँ। हेरौँ आजको हाम्रो पहिलो अतिथि को हुनुहुन्छ त। यहाँलाई कोटिहोम विशेष कार्यक्रममा हार्दिक स्वागत छ। कोटिहोम विशेष कार्यक्रमको दौरानमा आज हामी पोखरा महानगरपालिका वडा नम्बर 22 स्थित पुम्दीकोट मन्दिरमा उपस्थित भइसकेका छौँ, जहाँ विशाल शिवजीको जुन मूर्ति पनि रहेको छ, यहाँलाई अवगत नै छ। हामी आज यस परिसरमा आइसकेपछि केही श्रद्धालु भक्तजनहरूसँग कुराकानी गर्ने क्रममा छौँ। आजको लागि हाम्रो पहिलो अतिथि हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार,
हजुर, यहाँको शुभ नाम?
मेरो नाम नानी बाबु बर्तौला, कुम्टो जनकपुर, चितवनबाट हामी भ्रमण टोली आएको शिव मन्दिर हेर्न पुम्दीकोटमा।
चितवनदेखि पोखरा आइसक्नु भएको छ, विशेष गरी पुम्दीकोट मन्दिरमा पनि हुनुहुन्छ। यहाँ आउँदा यहाँलाई कस्तो किसिमको अनुभूति भइरहेछ?
एकदम मनोरम रमाइलो लाग्यो, शिवको मन्दिर देख्ने बित्तिकै बडा रमाइलो लाग्यो।
जस्तै यहाँ चाहिँ पोखराभन्दा पहिला अथवा कहीँ कतै जानुभएको थियो कि चितवनबाट सिधै यहाँ आउनुभएको?
अन्त पनि जान त गएको थियो, हामी अहिले साना किसानबाट भ्रमण टोली आएको।
भनेपछि भ्रमण टोलीमा कतिजना हुनुहुन्छ?
हामी लगभग कति छ नि,
हामी छ दुईवटा गाडीमा, टन्नै छ दुईवटा गाडीमा, अब गर्न त गर्ने है।
60-65 जना होला, 60-65 जना।
60-65 जना।
60-65 जना हुनुहुन्छ। 60-65 जनामा पनि जस हामीले यहाँलाई भेटायौँ भनौँ होइन, कुराकानी गर्नको लागि। जस्तै यहाँ तपाईँ आइरहँदाखेरि जस्तै अब यहाँ आइसकेपछि कुनै उद्देश्य भनौँ न, कुनै एउटा मनमा इच्छा मनोकाङ्क्षा लिएर आउनुभएको अथवा के हो?
होइन, हामी अर्थ मनोकाङ्क्षा के होइन, हाम्रो साना किसानबाट चाहिँ भ्रमण टोलीमा हामी आएको,
जस्तै यहाँलाई यो कोटिहोम भन्ने कुरा थाहा छ कि थाहा छैन?
थाहा छ, थाहा छ।
त्यो थाहा छ,
त्यहाँ भ्यायो अरे भने हामी त्यहाँ पसेर, त्यहाँ हामी भ्यायो अरे भने पसेर नि जान्छ।
जान्छौँ।
हामी पर्सा खैरेनी 10 हो चितवन।
अनि यहाँको शुभ नाम?
हाम्रो मेरो मुया बुढाथोकी
भनेपछि कोटिहोमको बारेमा यहाँलाई जानकारी छ।
जानकारी छ। अब त्यहाँ सुनेर हामी यहाँ भ्रमणमा आएछौँ, त्यहाँ घुमेर ओरेर भ्याएसम्म हामी त्यहाँ सुनेर जाने भन्ने हाम्रो इच्छा छ। यहाँ आएपछि त मनै कति रमाइलो, कता कता यस्तो म झन् यहाँ आहाम।
वैशाख 17 गतेदेखि अब जेठ 26 गतेसम्म कोटिहोम पनि,
जेठ 26 गतेसम्म कोटिहोम छ त्यहाँ, त्यहाँ रमाइलो छ। 17 गतेबाट त्यहाँ भन्या भने चाहिँ टिभीले आउनुहोस् तपाईँहरू पोखरा घुम्न आउनुहोस्, एकपल्ट आउनुहोस् भन्या भने चाहिँ
जस्तै त्यहाँ जुन त्यहाँ कोटिहोममा जाने त कुरा गर्नुभयो, तर यहाँको बसाइ चाहिँ कतिसम्मको छ यहाँ?
हाम्रो बसाइ त अब भरे हामी त अब रातैभरि हिँडिरहने हो, अब आजको हो एक दिने हो। अब बेलुका अब चढ्यो अरे भने त अब त्यहाँ हेरेर भ्याइयो अरे भने हामी रातैभरि हिँडिरहने हो। अब के बिहान घर पुग्यो भइगयो।
भनेपछि आजको जस तपाईँ जाने चाहिँ एउटा योजना चाहिँ बनाउनु भएको छ।
योजना चाहिँ बनाहा, अब भ्याउने र नभ्याउने चाहिँ थाहा छैन, योजना चाहिँ बनाएको छौँ। अब
पक्कै पनि यो अहिले हाम्रो कार्यक्रम जुन कोटिहोम विशेष कार्यक्रम गरिरहेका छौँ, यो हाम्रो श्री मानव सेवा फाउन्डेसन नेपाल कास्की शाखा र असल साथी मिडियाको आयोजना भइरहेको छ। जुन हामीले यहाँ चाहिँ कुराकानी गर्छौँ र अन्त्यमा हामीलाई श्री मानव सेवा फाउन्डेसन नेपालले एउटा भनौँ न रुद्राक्षको माला हामीले उपलब्ध गराउनु भएको छ। यो माला पनि हामी यहाँलाई उपलब्ध गराउँछौँ र श्री मानव सेवा फाउन्डेसन नेपालको तर्फबाट यहाँले चाहिँ सहर्ष स्वीकार गर्नुहोला।
यो लगि नै राखेको छ, किन लगिरहनु पर्छ?
अनि ठिकै छ, केही छैन, लगाउनु परेन। हाम्रो श्री मानव सेवा फाउन्डेसन नेपालले चाहिँ उपलब्ध गराएको हो, जुन हामी श्रद्धालु भक्तजनसँग कुराकानी गर्छौँ उहाँलाई चाहिँ उपलब्ध गराउने गर्छौँ। जुन यहाँले समय दिनुभयो, मजाले घुम्नुहोला आजको दिन होइन, भोलि चितवन पुग्नु छँदैछ होइन।
ल हामी पनि अब आउँछौँ, हजुरहरू पनि राम्रोसँग घुम्नु होला, राम्रोसँग उ गर्नु होला है। हस् त, धन्यवाद।
हस्, नमस्कार नमस्कार। र आज हामी यहाँ रहेका विभिन्न श्रद्धालु भक्तजनसँग कुराकानी गर्ने क्रममा हामी एकजना श्रद्धालु भक्तजनसँग कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
यहाँको शुभ नाम,
मेरो किशोर बाबु पुरी हो,
यहाँको कहाँबाट आउनुभएको नि,
म चितवनबाट।
अनि कुन विशेष उद्देश्यले अथवा के हिसाबले आउनुभएको त पोखरामा अहिले?
विशेष गरी म यहाँ जबको सिलसिलामा यतै बस्छु। मेरो परिवार चाहिँ अब यो यही पुम्दीकोटमा अब यो शिव मन्दिर छ ऊ छ भनेर चाहिँ मैले चाहिँ घुम्नको लागि अब
अब आज सार्वजनिक बिदा पनि भएको हुनाले होइन,
लेबर डे भएको हुँदाखेरि चाहिँ अब लेबर डेको चाहिँ सबैमा हार्दिक शुभकामना दिँदै आज चाहिँ अब फ्री भएको दिनमा चाहिँ अब घुमौँ भनेर परिवारको साथमा आज यहीँ आइरहेको छु।
जस्तै यहाँ चाहिँ पोखरै बसोबास गर्नुहुन्छ कि कसो?
प्राय महिनाको 10 दिन जति, 10-15 दिन। अरू
अनि यो आज जुन सपरिवारसँग पुम्दीकोट आइरहँदाखेरि कस्तो किसिमको अनुभूति भइरहेछ?
अनि यहाँ आउँदाखेरि अर्कै किसिमको महसुस भएको छ। यो म चाहिँ स्वर्गै आयो हो कि जस्तो चाहिँ आनन्द लागिरहेछ।
जस्तै यहाँ चाहिँ अन्य कुनै धार्मिक स्थलमा जाने अथवा यहाँ आउँदाखेरि कुन किसिमको परिवर्तन भन्दा पनि अब भावना त एउटै हुने भयो, तर अनुभूति कस्तो किसिमको हुँदो रहेछ?
होइन, अनुभूति त अब यस्तो छ, अब हामी हिन्दू धर्म मान्छे, त्यही माथि पनि अब आस्थाको धरोहर शिव मन्दिर होइन, अब यहाँ आउँदाखेरि चाहिँ अब खुसी नहुने, आनन्द नलाग्ने कुरै भएन। त्यसैको कारणले चाहिँ परिवारको साथमा आज आएको।
जस्तै यहाँ अहिले चाहिँ पोखरामा कोटिहोम पनि सञ्चालन भइरहेको कुरा यहाँलाई कतिको जानकारी हुनुहुन्छ?
अनि एकदम जानकारी छ के प्रभाव भने प्रतिभा कि के
देवी प्रतिभाजी पनि आउनुभएको थियो।
आउनु भएको छ। अब त्यहाँ फुर्सद नभएर हो, अब यो घुमेर हामी त्यहाँ पनि दर्शन गर्न जाँदैछौँ। अहिले
जस फुर्सद मिलेसम्म चाहिँ जाने नै योजना छ।
फुर्सद मिलेसम्म जान्छौँ।
हुन्छ, अब वैशाख 17 गतेदेखि अब जेठ 26 गतेसम्म सञ्चालन हुने छ के अरे। जस समय मिल्यो भने सपरिवार जानु होला। अब एउटा धर्ममा होइन, हिन्दू धर्ममा भइसकेपछि मनलाई आनन्द पनि हुने किसिमको हुन्छ होइन।
एकदम एकदम हो, एकदम।
हस्, जुन यहाँले जुन समय दिनुभयो, विशेष गरी यो कोटिहोम विशेष कार्यक्रम हाम्रो श्री मानव सेवा फाउन्डेसन नेपाल कास्की शाखा र असल साथी मिडियाको आयोजनामा हामीले सञ्चालन गरिरहेका छौँ। यहाँको व्यस्तताको बावजुद पनि यहाँले समय दिनुभयो, यहाँ सम्पूर्णलाई धेरै धन्यवाद व्यक्त गर्छु।
हजुर हस्, धन्यवाद, नमस्कार।
यद्यपि हामीले श्री मानव सेवा फाउन्डेसनले केही सामग्री उपलब्ध गराएको थियो, त्यो कुनै विशेष कारणवश चाहिँ यहाँले चाहिँ लिन नमिल्ने भन्नुभएको हुनाले हामीले त्यो यहाँलाई कर गर्ने कुरा पनि भएन। यद्यपि समय दिनुभयो, धन्यवाद।
हस् हस्, धन्यवाद।
धन्यवाद। यस्तो कोटिहोम विशेष कार्यक्रम अन्तर्गत हामी पोखरा महानगरपालिका वडा नम्बर 22 स्थित पुम्दीकोट मन्दिरमा आइसकेका छौँ र यहाँ आउने दौरानमा एकजना श्रद्धालु भक्तजनसँग कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस् नमस्कार।
यहाँको शुभ नाम?
श्रीनुर सुवेदी,
श्री सुवेदी। अनि यहाँको बसोबास चाहिँ कता?
यहाँ बिन्दावासिनी।
अनि आज यहाँ पुम्दीकोट मन्दिरमा घुम्न आउनुभएको छ, कुनै केही सिलसिलामा हो अथवा यत्तिकै घुम्नको लागि मात्रै?
होइन, यहाँ राम्रो विकास गरिरहेको छ भन्ने सुनेको भएर घुम्न आएको।
अनि यहाँलाई त्यो सुन्नुभएको कुरा चाहिँ यहाँ आएर तपाईँले कतिको महसुस गर्नुभयो?
आनन्दित, बहुत राम्रो जी।
त्यो भनौँ न विकासहरू भइरहेको छ भन्ने सुन्नुभयो, यहाँ आउँदाखेरि चाहिँ कतिको विकास भएको देख्नुभयो अथवा के अनुमान गर्नुभएको छ, अनुभव गर्नुभएको छ?
होइन, पहिला भने नि अनि यो यसरी विकसित त थिएन नि त, अहिले हेर्दाखेरि आफ्टर लङ टाइम आएको म पनि बहुत राम्रो, सोचेभन्दा बहुत राम्रो।
जस्तै अझ कोटिहोमको बारेमा यहाँलाई केही जानकारी छ छैन?
मलाई थोरै बहुत, मलाई त्यति राम्रोसित थाहा छैन, म पुग्न पाएको छैन, लेकिन पुग्नेछु। बट मैले सुनेअनुसार कोटिहोमले राम्रो चिजहरू गरिरहेछ। ल एउटा आत्मविश्वास हुन्छ नि जुन धर्मप्रति, त्यसलाई चाहिँ जागृत गरिरहेछ भन्ने सुनिरहेको छु, त्यति।
पक्कै पनि यो गायत्री कोटिहोम विशेष गरी यो वैशाख 17 गतेदेखि जेठ 26 गतेसम्मको यो अवधिभर हुनेछ। समय मिल्यो भने परिवारसँग साथीभाइसँग जानुहोला।
जी बिल्कुल, मेरो त सबै सम्पूर्ण परिवारहरू पुगिसक्नु हो, म आउट अफ पोखरा भएको हुनाले नपुगेको मात्र हो कि।
यहाँ चाहिँ पेसामा हुनुहुन्छ अथवा आफ्नो विद्यार्थी जीवनमा हुनुहुन्छ?
होइन, विद्यार्थी सकेर थोडा बहुत पेसै भनौँ,
त्यसै हुनुहुन्छ। कुन पेसामा हुनुहुन्छ भन्न मिल्छ?
थोडा बहुत मैले कलाकार क्षेत्रमा नै छु अनि थोडा बिजनेस छ मेरो गार्मेन्ट्स रिलेटेड।
ए, अनि जस सन्तुष्ट हुनुहुन्छ?
रबको सुखहरू बहुत सन्तुष्ट, महादेवले दिनुभएकै छ।
हस्, धन्यवाद। हामी यो कार्यक्रम विशेष गरी कोटिहोम विशेष कार्यक्रम श्री मानव सेवा फाउन्डेसन नेपाल र असल साथी मिडियाको आयोजनामा चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ र यसमा चाहिँ हामीलाई श्री मानव सेवा फाउन्डेसनले किताब उपलब्ध गराउनु भएको छ। त्यो किताब चाहिँ हामीले यहाँलाई उपलब्ध गराउँछौँ, पक्कै पनि स्वीकार गर्नुहोला।
हस्, धन्यवाद।
हस्, धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ?
सम्पूर्णले एकबार यहाँ आएर भिजिट गर्नुहोस् र दोस्रो कोटिहोम चलिरहेको अवस्थामा उहाँ एकचोटि गएर आफ्नो आत्मसन्तुष्टि गर्नुहोस्। Thank you.
हस्, धन्यवाद। यसै कोटिहोम विशेष कार्यक्रमको दौरानमा हामी पोखरा महानगरपालिका वडा नम्बर 22 पुम्दीकोट मन्दिरमा आइसकेका छौँ र यो दौरानमा हामी यहीँ व्यवसाय गरेर बस्नुहुने एकजना दिदीसँग कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, असल साथीबाट आउनुभएका दाजुभाइहरूलाई मेरो तर्फबाट हार्दिक स्वागत छ।
यहाँको शुभ नाम?
उषा बराल।
उषा बराल। अनि यहाँ चाहिँ कहिलेदेखि यहाँ चाहिँ व्यवसाय गर्न लाग्नु भएको?
म त यहीँको स्थानीय नै हो। व्यवसाय गरेको चाहिँ 5 वर्षभन्दा बढी भएछ।
अनि यहाँ गइरहँदाखेरि कस्तो किसिमको छ माहौल, कस्तो छ आर्थिक रूपमा? जताततै मन्दी भन्ने कुरा पनि सुन्छौँ हामी, यहाँ चाहिँ कस्तो छ समग्रमा?
यस्तो छ सर, अहिले चाहिँ अब जसरी घुम्न हिँडिसकेको मान्छे मन्दी भएर पैसाले रोकिएको कारण चाहिँ खासै घुम्न आउँदैनन्, पैसा भएर नै खर्च गर्न आउनुहुन्छ सबैजना। राम्रै छ सर व्यापार।
त्यस्तो राम्रो छ, त्यस्तो दुखे जस्तो छैन। जस्तै यहाँ आइरहँदाखेरि कस्ता कस्ता व्यक्तित्वहरूसँग तपाईँ भेट्नुहुन्छ, कस्ता कस्ता मानसिकता भएको व्यक्तिसँग भेट्नुहुन्छ?
अब व्यापारमा त हेर्नु, मैले यहाँ मात्रै नभइकन व्यापार बिजनेस गरेको 20 वर्ष भयो। हामी व्यापारी भएपछि जोसँग पनि नराम्रो किसिमले आएको मान्छेहरूलाई नि हामीले राम्रोसँग पठाउने सक्नुपर्छ, त्यही नै हो, राम्रै हुन्छ सबै।
जस्तै यहाँ भक्तजनहरू आइरहँदाखेरि जस्तै उहाँले पनि पक्कै पनि पुम्दीकोटको बारेमा केही न केही त कुराहरू गर्नुहुन्छ होला, कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ?
धेरैजनाले राम्रो रहेछ, यस्तो ठाउँमा बनाउने, यस्तो डाँडोमा आएर यस्तो राम्रो गर्नुभयो, राम्रो छ भन्नुहुन्छ धेरैले। हजुर,
जस्तै हामी यो कोटिहोम विशेष कार्यक्रममा छौँ, अहिले बिरौटामा पोखरा वडा नम्बर 17 मा कोटिहोम सञ्चालन भइरहेको छ, यसको बारेमा यहाँ कतिको जानकार हुनुहुन्छ?
मलाई थाहा छ, तर कोटिहोम लगाउने उहाँसँग म झन् जुन उहाँ हुन्छ नि हाम्रो महाराज कृष्णमूर्ति, उहाँसँग झन् म 3 वर्ष अगाडिदेखि जोडेको थिएँ फेसबुकमा, हेरिरहेको थिएँ पहिलाबाट नै। तर उहाँ पशुपतिमा नै गर्नुभयो, त्यत्रो त्यहाँ केही नराम्रो पनि भयो होइन, तर पनि यहाँ पोखरामा आएर पनि लेक साइडमा पनि त्यसरी गर्न नदिँदा नदिँदै बिरौटामा पनि उहाँहरूले त्यत्रो ठुलो गर्दै हुनुहुन्छ। उहाँ धेरै साहसी जस्तो लाग्छ मलाई, राम्रो राम्रो छ।
जस्तै यहाँ चाहिँ त्यहाँ जाने कतिको योजना बनाउनु भएको छ?
म गएको अस्ति एकपल्ट पनि गएको, म रातिमा भजन हुँदै थियो, फेरि जान्छु म। यहाँ म पुम्दीकोट विकास समितिको सदस्य पनि हो, हामी गइन्छ सर।
विशेष गरी वैशाख 17 देखि जेठ 26 गतेसम्म मुख्य रूपमा कोटिहोम कार्यक्रमहरू सञ्चालन भइरहेका हुन्छन् के अरे, पक्कै पनि जानु होला, पक्कै यहाँ त जानुहुन्छ नै होइन?
जान्छु नै म एकदम, म उहाँको एकदम पहिलादेखि नै शुभचिन्तक पनि हो, उहाँ गुरुजीको जान्छु नै म।
जस्तै हाम्रो यो कार्यक्रम चाहिँ श्री मानव सेवा फाउन्डेसन नेपाल कास्की शाखा र असल साथी मिडियाको आयोजनामा भइरहेको छ। हामीलाई उहाँहरूले चाहिँ एउटा किताब उपलब्ध गराउनु भएको छ। यो किताब चाहिँ हामी यहाँलाई दिन्छौँ र पक्कै पनि यहाँले स्वीकार गर्नुहुन्छ पक्कै पनि। जस्तै अन्तिममा हामी यो कार्यक्रमको अन्तिममा छौँ। समग्रमा के भन्न चाहनुहुन्छ, कोटिहोममा म जान्छु अथवा म जाम कि नजाम भन्ने दोधार गर्ने मनलाई यहाँको चाहिँ सुझाव के छ?
नमस्कार, सबैजना कोटिहोममा गइदिनु होला। उहाँले यत्रो नेपालभरिमै यो कोटिहोम बल्ल पहिलोचोटि भएको र अब हुनेवाला पनि छैन जस्तो लाग्छ मेरो विचारमा। सबैजना गइदिनु होला होइन, सबै गरेर राम्रै गरिदिनु होला, त्यही नै। धन्यवाद।
पक्कै पनि यहाँ व्यवसाय गर्दै हुनुहुन्छ, हामीले यहाँको समय माग्यौँ, यहाँले उपलब्ध गराउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद हजुरलाई पनि धन्यवाद।
यसो कोटिहोम विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामी विशेष गरी यो कार्यक्रमको दौरानमा पोखरा महानगरपालिका वडा नम्बर 22 स्थित पुम्दीकोट शिव मूर्तिको मन्दिरमा उपस्थित भइसकेका छौँ। आज हामी यहाँ घुमघाम गर्ने क्रममा यहाँ चाहिँ दर्शकहरूको भनौँ न आफ्नो प्रतिक्रिया दिने क्रममा हामी एकजना श्रद्धालु भक्तसँग भेटेका छौँ। उहाँ चाहिँ नेपालभन्दा बाहिरको हुनुहुन्छ, हाम्रो छिमेकी राष्ट्र भारतदेखि हुनुहुन्छ। आउनुहोस्, उहाँसँग थोरै कुराकानी गरौँ। सर, स्वागत है।
Thank you. हम यहाँ पे नेपाल में पहले काठमांडू आए, काठमांडू में पशुपतिनाथ का दर्शन किया और उसके बाद में 2-4 जगह और वहाँ पे घूमे हम। उसके बाद में पोखरा आए, बट पोखरा आकर के देखा ये तो सिटी ऑफ लेक्स है। हमारे इंडिया में सिटी ऑफ लेक्स है उदयपुर, बट उसी तरीके का हमें यहाँ पे भी फील हो रहा है। चारों तरफ बहुत अच्छा वातावरण है और ये पर्टिकुलरली ये जो टूरिस्ट प्लेस जो डेवलप किया है जिसमें शिव जी का बहुत बड़ा विशाल मूर्ति यहाँ पे लगाया गया है और साथ में देवी जी का है, तो ये बहुत ही अच्छा है। और मैं आशा करता हूँ कि इससे नेपाल के पर्यटन को बहुत बढ़ावा मिलेगा आने वाले समय में।
और नेपाल अच्छी प्रगति करेगा।
सर, आपका शुभ नाम क्या है?
मेरा नाम है द्वारका सिनवाल और ये है मेरी वाइफ मधु सिनवाल। हम इंडिया से दिल्ली से आए हैं और
नेपाल आपका फर्स्ट टाइम है या?
ये मेरा नेपाल का पहला विजिट हम लोगों का। पहले बहुत सुन रखा था, हमें पशुपतिनाथ के दर्शन के लिए हमारी बहुत इच्छा थी, तो वही सोच करके हम आए थे। आने के बाद में हमें पता चला कि यहाँ पे पोखरा एक जगह है, वो बहुत अच्छा टूरिस्ट प्लेस है, तो इसलिए हम आए। 2 दिन का हमने प्लान किया है और अभी काफ़ी जगह घूमे, बट ये सिटी ऑफ लेक्स, यहाँ पे जो झीलें हैं और ये टूरिस्ट प्लेस जो डेवलप किया बहुत ही अच्छा है।
जैसे आपने पोखरा के बारे में सुना था और यहाँ आके आपको कैसा लगा?
यहाँ आके हमें बहुत अच्छा लगा कि जितना हमने सुना था उससे कहीं ज़्यादा अच्छा ये दृश्य है।
फ्यूचर में रिविजिट करने का प्लान?
हम सोचते हैं कि अभी तो हम अकेले आए हैं, बट हमने सोचा है कि आने वाले टाइम में हम अपने बच्चों के साथ में भी यहाँ पे विजिट करने आएंगे।
आप पोखरा में कितना दिन रुकने वाले हो?
हमारा 2 दिन का विजिट है, हम कल आए थे, आज रुक करके कल वापस हम जाएंगे।
पोखरा में एक जगह है कोटिहोम, आपके कुछ पता है?
कोटिहोम का पता नहीं हमें।
पता नहीं। कोटिहोम इधर भी संचालन हो रहा है, अगर आपका टाइम मिला तो आप जाना चाहिए, लेकिन आप कल फिरता होने वाला है, so you cannot manage time.
ओके, नहीं बिल्कुल नहीं, अगर देखेंगे, अगर टाइम मिला तो बिल्कुल जाना चाहेंगे हम।
पक्कै आप जाना, वहाँ बड़ा बड़ा देवी प्रतिभा जो इंडिया की वो भी आके प्रवचन दे रहे हैं उधर, एकदम आनंदमय वातावरण है उधर।
अच्छा अच्छा अच्छा, ओके, नहीं फिर जरूर। कितना दूर है यहाँ से?
यहाँ से 6 किलोमीटर।
6 किलोमीटर। नहीं, बिल्कुल जाना चाहेंगे,
आप पोखरा बिरौटा, आप टैक्सी में अगर जाओ तो बिरौटा कोटिहोम किधर है आप अगर बोलोगे वो पहुँचा देगा।
बिल्कुल जाना चाहेंगे हम, बिल्कुल।
आप जाइएगा र आपको यो समय हामीले उपलब्ध करवाए, यसको लागि बडा बडा धन्यवाद व्यक्त करता हूँ।
और आपका भी बहुत बहुत धन्यवाद, आपके चैनल को बहुत बहुत हमारी शुभकामनाएं।
धन्यवाद। यसरी आज हामीले कार्यक्रम कोटिहोम विशेष कार्यक्रमलाई यहाँको माझ प्रस्तुत गऱ्यौँ। यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि मजाले दिन सक्नुहुन्छ। असल साथी जुन युट्युब च्यानल पनि रहेको छ, सँगसँगै असल साथी रेडियोको फेसबुक पेज मार्फत पनि तपाईँले हामीलाई हेरिरहनु भएको छ र त्यहाँ पनि आफ्नो कमेन्ट दिन सक्नुहुन्छ। र आज हामी पोखरा महानगरपालिका वडा नम्बर 22 स्थित पुम्दीकोट मन्दिरमा उपस्थित रह्यौँ र यहाँ रहनुभएका विभिन्न श्रद्धालु भक्तजनसँग कुराकानी गऱ्यौँ। र हामीले कार्यक्रमको सुरुवातमा भने झैँ यहाँ केही व्यावसायिक रूपमा आबद्ध भएका व्यक्तित्वहरूसँग पनि कुराकानी गऱ्यौँ भने एकजना भारतीय पर्यटकसँग कुराकानी गर्ने अवसर पनि जुर्यो। यहाँलाई कार्यक्रम कस्तो लाग्यो र अहिले पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा स्थित ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 सञ्चालन भइरहेको छ। बिरौटामा रहेको श्री सदाशिवजी सिद्धेश्वर हरिहर परिसरको जुन भूमिमा कार्यक्रमहरू भइरहेका छन्, तपाईँ पनि त्यहाँ जान सक्नुहुन्छ। हामी यहाँ अनुरोध गर्छौँ र आगामी दिनमा यस्तै किसिमका विभिन्न धार्मिक स्थलमा गएर, विभिन्न शक्तिपीठमा गएर त्यहाँ रहनुभएका श्रद्धालु भक्तजनसँग कुराकानी गर्ने हाम्रो यो जमर्को पक्कै पनि रहनेछ। आजको यस कार्यक्रम यति नै र हाम्रो आगामी कार्यक्रम यसरी नै आउने गर्दछ। अहिले भने म प्रकाश पनि यस कार्यक्रम कोटिहोम विशेषबाट बिदा हुन्छु। नमस्कार।